नेपाललाई सदाशय नदिने मुलुक कुनै पनि छैन। हाम्रो सयौं मुलुकसँग मित्रता छ, जहिले पनि सदाशयता छ। हिजोको द्वन्द्वको अवस्था पनि थियो, राजनीतिक अस्थिरता पनि थियो, लामो समयसम्म सङ्क्रमण पनि भयो। त्यस्तो द्वन्द्व र अप्ठ्यारो सङ्क्रमण कालमा पनि देशले प्रगति गर्न नसकेको होइन। अब जति गर्न सक्नु पर्थ्यो त्यो सकेन, बाधाहरू भए। तर जुन उपलब्धि हामीले हासिल गऱ्यौँ त्यो उपलब्धि सारा संसारले प्रशंसा गरेको छ। सामाजिक क्षेत्रमा हाम्रो जति विकास भयो, गरिबी निवारणको क्षेत्रमा जति विकास भयो, पूर्वाधारको क्षेत्रमा जति विकास भयो, अत्यन्त द्वन्द्वकालीन र सङ्क्रमणकालीन अप्ठ्यारो राजनीतिक परिस्थितिमा पनि चाहिँ राम्रो काम भयो भनेर विश्वले प्रशंसा गरेको छ। जुन कुरा अस्ति मैले इन्भेस्टमेन्ट फोरममा पनि भने र हिजै अझ सम्झौता भयो। इन्भेस्टमेन्ट फोरममा धेरै आए, धेरै सम्भावित लगानीकर्ताहरू आए। राम्रै कुरा हो। हाम्रो पार्टीसँग पहिला सल्लाह गरिएको थिएन, स्पष्ट भन्छु, तर सभापतिजीलाई आमन्त्रण गरिएको थियो उद्घाटन समारोहमा बोल्नको लागि। सभापतिजीले म होइन डाक्टर महत जानु पर्यो भनेर चाहिँ नि मलाई उहाँले एसाइन गर्नुभयो अनि मलाई निमन्त्रणा गरियो। र यो त देशको चाहिँ नि एउटा हितको कुरो हो, राष्ट्रिय हितको कुरो हो। हाम्रो पार्टीगत विवादहरू होला, पार्टीगत कतिपय कुरोमा चाहिँ नि कुरा नमिल्ला, फरक फरक धारणा होला, तर राष्ट्रिय हितको मामलामा हामी सब एक हुनुपर्छ। लगानी भित्राउने मामलामा हामी सब एक हुनुपर्छ। यो मामलामा चाहिँ अझ योभन्दा अगाडि नै चाहिँ नि राजनीतिक दलहरूसँग, प्रतिपक्षसँग सल्लाह गरेर गरे भए अझ योभन्दा अहिले जति सफल भयो योभन्दा धेरै अझ बढी सफलता हासिल हुन सक्थ्यो। त्यस कारण मैले त भन्दै आएको छु, हाम्रो राजनीतिक द्वन्द्व पनि समाप्त भयो, सङ्क्रमण पनि समाप्त भएको छ। संविधान निर्माणपछि नेपालमा एउटा नयाँ चरणको विकास, नयाँ राजनीतिक चाहिँ अध्याय सुरु भएको छ। अब चाहिँ नि हामी राजनीतिक विवादमा, राजनीतिक झगडामा होइन, अब राष्ट्र निर्माणप्रति सबैको ध्यान जानुपर्छ, सबैको ऊर्जा त्यसतर्फ उन्मुख हुनुपर्छ, मोबिलाइज गर्नुपर्छ। सरकारले पनि यो बुझेर राजनीतिक सहमति कायम गर्ने, महत्त्वपूर्ण विषयहरूमा, महत्त्वपूर्ण निर्णयहरूमा यो विवाद गर्ने होइन, मै ठुलो भन्ने कुरो पनि होइन, अंहकार राख्नु पनि हुँदैन। सबैसँग मित्रता राखेर कसरी हार्डवर्क, कठिन परिश्रम गर्न सारा नेपालीलाई उत्साहित गर्ने, कसरी नेपालमा इन्टरप्रेन्योरसिप, उद्यमशीलताको विकास गर्ने, कसरी सृजनात्मक शक्तिको विकास गर्ने, कसरी आविष्कार विकास गर्ने, कसरी राष्ट्रलाई समृद्धिको बाटोमा लाने। राष्ट्रलाई समृद्धिको बाटोमा लाने भनेको केवल भाषण गरेर मात्रै, प्रचार गरेर हुन्न। त्यसको लागि मेहनत गर्नु पर्यो, उद्यमशीलता विकास गर्नु पर्यो, आर्थिक अवसरहरू सिर्जना गर्नु पर्यो, लगानीको प्रतिफल बढाउनु पर्यो, सुशासन आउनु पर्यो र साथै सरकारका लगानीहरूबाट पनि चाहिँ अहिले जति अदक्षता, अत्यन्त इनइफिसियन्ट ढङ्गको सरकारी लगानी छ, त्यसलाई कसरी बढाउनु पर्यो, यसमा सारा शक्ति लानुपर्छ। हिजो केही नभएको स्थिति भन्ने पनि भन्छ, त्यो पनि गलत हो। म हिजो नै मलाई रमाइलो पनि लाग्यो, खुसी पनि लाग्यो, सम्झौताहरू भएछन् 16-17 कति, तर कतिपय सम्झौताहरू हिजो नै भएका कार्यक्रमहरूकै सम्झौताहरू हुन्। जस्तो चाहिँ नि अपर त्रिशुली ए 12-13 वर्षदेखि इभन त्यो चाहिँ नि द्वन्द्व र सङ्क्रमण कालमै सुरु भएको योजना हो, हस्ताक्षर चाहिँ हिजो भएको छ। अरबौँ रुपियाँ त्यो चाहिँ कोरियनहरूले त्यहाँ लगानी गरिसकेको छ। सरकारले चाहिँ नि कति वर्ष अगाडि नै सम्झौता गरिसकेका छ, तर हिजो पनि चाहिँ नि के विषयमा सम्झौता भयो भनेर भनिएको छ। त्यस्तै अरुण तेस्रो योजना त्यो समय आजभन्दा चाहिँ नि 4-5 वर्ष अगाडि नै सम्झौता भयो, निर्माण सुरु भइसकेको छ। सम्झौता चाहिँ नि हिजो स्टेट ब्याङ्क अफ इन्डियाले कति लोन दिने, कति लोन दिने भनेर हिजो सम्झौता भएको छ। त्यस्तै गरेर हाम्रा एनआरएनका मित्रहरूले चाहिँ नि 10 अरबको लगानी गर्छौँ भनेर चाहिँ नि नेपालीहरूले नै, चौधरी ग्रुप लगायत अरू कतिपय नेपालीहरूले नै हिजोको फोरमलाई उपयोग गरेको छ। त्यसकारण विदेशीहरूले मात्रै होइन, हिजो भएका कामहरूमा पनि हिजो भएका औपचारिकता, एउटा थप औपचारिकता, औपचारिकता त पहिले नै पास भइसकेका थिए, हिजो थप औपचारिकता दिएको रहेछ। त्यस्तै गरेर नेपालीहरूकै लगानी, हिजो सबैभन्दा ठुलो लगानी गर्ने ग्रुप चौधरी ग्रुप थियो र हिजो पनि देखियो अहिले उनले ठुलो धेरै अब उसमा चाहिँ क्लिन पावर, सोलर इनर्जी लगायत विभिन्न ठाउँमा चाहिँ लगानी गर्न लागे। त्यसकारण मैले भन्न खोजेको नेपालीहरूसँग पनि क्षमता छ।
त्यो क्षमतालाई पनि अधिकतम रूपले मोबिलाइज गरौँ र हिजोको अवस्थालाई मात्रै गाली गरेर अहिले नयाँ युग आयो भन्ने कुरो होइन। युग त नयाँ पहिलेदेखि नै छ, अहिले सजिलो भएको छ किनभने राजनीतिक द्वन्द्व समाप्त भयो, पोलिटिकल इस्युजहरू सेटलमेन्ट भइसके। अब राष्ट्र निर्माणमा हामी सबै लागू, एक अर्कालाई सहयोग गरौँ। यो राष्ट्र एक भएर चाहिँ एउटा राष्ट्रलाई साँच्चीकै आर्थिक उन्नति समुन्नतिको बाटोमा लानुपर्छ। यो कुरालाई केवल रेटोरिकमा मात्रै, भाषणमा मात्रै सीमित नगरौँ, काममा पनि यसलाई ट्रान्सलेट गर्नको लागि चाहिँ त्यही अगाडि बढौँ भन्ने मेरो चाहिँ सरकारलाई पनि आग्रह छ। यति भन्दै म फेरि रिपोर्टर्स क्लबले अहिलेसम्म एउटा चाहिँ साँच्चीकै एउटा प्रेस फोरम, एउटा प्लेटफर्मको रूपमा जसरी चाहिँ एउटा सशक्त आवाज उठाउने एउटा फोरमको रूपमा विकसित हुन सकेको छ, त्यसको लागि फेरि बधाई एवं भविष्यमा थप सफलताको लागि शुभकामना दिँदै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।